सबैलाई नमस्कार। आज म यता कोहिमादेखि अलिक टाढा जादिमा बस्ती आएको थिएँ, ओखा रस्तामा। र जादिमा बस्तीको सानो हल्का सा भ्यू र यो बस्तीदेखि, जादिमा बस्तीदेखि कोहिमासम्म अब कहाँसम्म हुन्छ त्यहाँको भ्यू म जग्गा जग्गाको देखाउँदै म जाँदैछु। र आजको भिडियो चाहिँ जादिमा बस्तीदेखि कोहिमासम्मको रस्ताको भ्यू हेर्दै जाउँ है। ल त हेर्दै हेर्दै गर। ल, म चाहिँ आज जादिमा बस्तीमा आएको थिएँ र जादिमा बस्तीको सानो हल्का सा भ्यू देखाउँदैछु। यता बस्तीको रस्ता जान्छ अनि उतादेखि तल नाप्नु पनि सक्छ। अनि यो चर्च हो जादिमा भिलेजको। भित्रदेखि राम्रो गर्दा। अनि यो चाहिँ चर्च हो। अनि म यहाँदेखि गाडी घुराएर तपाईँहरूलाई बस्तीको हल्का सा भ्यू देखाउँछु। अनि बस्ती त यहाँदेखि आधी, यो त बल्ल छेउको हो, यता माथितिर छ अनि तलतिर पनि छ। यो बस्तीको ग्राउन्ड चाहिँ तलतिर छ। अनि यो बस्तीदेखि रस्ता, जादिमा बस्तीदेखिको रस्ता यता 10 माइल भएर न्युल्यान्ड पनि निस्किन सक्छ हामीहरू। तर रस्ता यति खास छैन। कोहिमा भन्दा त यता बस्तीमा पो जाडो जस्तो छ। पुरा ड्याम्मै पास बसेको छ। कोहिमामा त घाम टक्कै लागेको थियो, तर यहाँ बस्तीमा त पुरै पास बसेर केही देखेको छैन। त्यो बस्तीको रस्ता चाहिँ अब मेन बस्तीको रस्ता पहिला त राम्रो थियो, अहिले त पुरा खत्तम भएको रहेछ। तलको जुन त्यो 10 माइल जाने हाइवे चाहिँ त्यो चाहिँ राम्रै छ। यो भयो जादिमा बस्ती। म यहाँदेखि अब तपाईँहरूलाई हल्का हल्का कोहिमासम्मको भ्यू देखाइदिन्छु, रस्ताको भ्यू। यहाँ पनि रहेछ क्रिस्चियन रिभाइभल चर्च जादिमा बस्ती भन्ने यस्तै छ। यता त कम्ती छ भनौँ। अहिले यो जुन म आएको रस्ता उतातिर चाहिँ अलिक ठुलै ठुलो छ पुरा मेन चाहिँ। अनि यता तल तल ग्राउन्डमा छ, यता लेफ्ट साइड तल ग्राउन्ड छ। अब के देखेको छैन, पुरा ड्याम्मै पास बसेको लागि। ल। खिमो खेल 1 रहेछ यो चाहिँ। खेल 2। अब खेल खेल हुन्छ नि यिनीहरूको बस्तीको खेल खेल। अनि यता तलतिर कुन खेल जान्छ। ल। यो रस्ता सिधा यता तलतिर गयो भने चाहिँ उता 10 माइल आरबी क्याम्प भएर न्युल्यान्ड निस्किन्छ। अरू मेन बस्ती चाहिँ अब यतै छ। अब म चाहिँ यता बस्तीको सानो पार्ट, अब यहाँदेखि खतमै हुन्छ बस्ती, अन्त देखाउँदैछु। ल, रस्ता चाहिँ अब राम्रै छ भनौँ न कोहिमासम्म चाहिँ। यिनीहरूको बस्तीमा आज प्रोग्राम छ होला। यो चाहिँ सानो ग्राउन्ड हो, पहिला अब सानो ग्राउन्ड हो, ठुलो ग्राउन्ड त उतातिर छ। ल, बस्तीमा पुरा पास बसेर ड्याम्मै भएको छ जादिमा बस्ती। यो यता ओखा रस्तातिर आउनुपर्छ अनि यता भित्र घुस्नुपर्छ। उखा रस्तादेखि, उखा रस्ता आयो भने यता राइट साइड माथि उठ्नुपर्छ जादिमा बस्ती। ल, अब यिनीहरू क्रिसमसमा बस्तीमा के प्रोग्राम भने पुरा गेटदेखि यस्तो फ्ल्याग लगाएको हुन्छ। एउटा किसिमले यिनीहरूको राम्रो छ, बस्ती बस्तीमा एउटा यस्तो फ्ल्याग लगाएको हुन्छ केही प्रोग्राम भयो भने। ल, यहाँ माथि चाहिँ स्कुल छ राइट साइड माथि। ल, बस्तीको रस्ता कति राम्रो छ। तर पहिला त खत्तम थियो नि रस्ता, यो रस्ता। यहाँदेखि त यति पास त देखेको, पास बसेको छैन, बस्तीतिर त पुरा पास। यता त पुरा खुला जान्छ। अब केही छैन, क्लियर हुँदै जाँदैछ। यहाँ एउटा हस्पिटल थियो, त्यहाँसम्म देखाएर म अगाडिसम्म देखाउँछु भनेको। अब रस्ता टुलुलुलु देखायो भने त लम्बा हुन्छ नि हौ। यहाँ चाहिँ के गार्डन छ, वुडल्यान्ड गार्डन नै के छ लेफ्ट साइडमा, बस्तीको होला नि के गार्डन। ल, यो पास गरी ड्याममै आयो। पुरा पास बसेको छ। रस्ता देखेको छ, कम्तीमा देखेको छ। यस्तो यिनीहरूको यो ढुङ्गामा लेखेको राखेको हुन्छ के के, बस्ती बस्तीमा ढुङ्गामा लेखेको हुन्छ कि यिनीहरूले। यति पास त छैन, यताउता बस्तीतिर जस्तो ड्याम्मै छैन। ए, एउटा हस्पिटल थियो, अब बस्तीको हस्पिटल हो, त्यसोमा देखाउँछु भनेको थियो, अब अझै पुगेछ। ए, गेटसम्म आइपुगेछ, पार भएछ। ल, यो यस्तो बस्ती बस्तीमा गेट राखेको हुन्छ यिनीहरू, thank you भनेर लेखेको छ। यस्तो यस्तो बस्तीमा राखेको हुन्छ। र म एकबार बस्तीको गेट देखाइदिन्छु। हुन्छ, welcome to Jadima. यस्तो बस्तीमा, बस्ती बस्ती, हर बस्तीमा यस्तो लेखेको हुन्छ। र यो बस्तीमा आएको थियो र म अब यहाँदेखि अब मुभ गर्दैछु। ल ल, जाँदै गरौँ, हेर्दै गरौँ त। अब थाहै छ, रस्ता राम्रै छ। ल, यिनीहरू पनि आज के फेस्टिभल जस्तो के छ होला यिनीहरूको बस्तीमा, त्यही भएर थुप्रो गाडीहरू आएको छ। मैले लिएर आएको मान्छे पनि अब त्यस्तै हो नि, एउटा बस्तीको प्रोग्राम होला। अनि यस्तो रस्ता छ। अब यहाँदेखि चाहिँ मलाई उतै पास, त्यो जुन जम्मै पास परेको थियो नि, हो त्यो छैन। ल, रस्ता त लम्बै छ हाइवेसम्म पुग्नु, र म सबै रस्ता देखाएन भिडियो लम्बा हुन्छ। म हाइवे छेउमा पुग्यो भने देखाइदिन्छु। अनि रस्ता त यस्तै हो, पहाडी एरिया। ल, हेर्दै गर है। यो जादिमा बस्तीदेखि आउँदा आउँदा अलिक तलदेखि चाहिँ घाम टक्कै लाग्यो, उता चाहिँ घाम छैन, देखेकै छैन, उता पास भएछ। यो रस्ता चाहिँ हाइवे हो, यो ओखा जाने, मोक्चुङ जाने। यो यता गाडीहरू आएको, यता लेफ्ट साइडमा चाहिँ ओखा मोक्चुङ जान्छ, अनि यता चाहिँ कोइमा जान्छ। अनि कोइमादेखि अब यता राइट साइड चाहिँ जादिमा बस्ती जानुपर्छ। यता चाहिँ घाम टक्कै छ। ल, यहाँदेखि म यता लालमाटी जाने रस्ता देखाइदिन्छु, अनि आर्मी क्याम्पसम्मको भ्यू देखाइदिन्छु। कोइमादेखि मोक्चुङ जाने यो रस्ता चाहिँ ओखासम्म पुरा यस्तै छ। यहाँदेखि ओखादेखि फेरि अहिले मोक्चुङ जाने अलिक सानो छ, बनाउनु त बनाउँदैछ। यता चाहिँ घाम टक्कै लागेको छ। अघि बस्तीतिर घामै थियो। अब अहिले यो डिसेम्बरमा सबै यिनीहरू बस्ती बस्तीमा जम्मा हुन्छ नि त। अब कोहीमा पुरा खाली गरेर बस्ती बस्तीमा आउँछ। अनि जनवरी त्यस्तै 10 तारिकदेखि सुरु हुन्छ आउनु। 10 तारिक अब फर्स्ट सप्ताहमै आउँछ कोही कोही, अब अफिसहरू खोल्छ। आस्ते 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 अनि कोहीमा फेरि उस्तै पहिला जस्तै जाम।
जादिमादेखि कोहिमा जाँदैछु। कोहिमाको वोखा टु कोहिमा रोड। यहाँ छ एउटा, यहाँदेखि जान्छ, राइट साइडमा जान्छ लालमाटी। यता यो गाडी जाँदैछ नि, यता जान्छ डिमापुर रस्ता, लालमाटी निस्किन्छ, वे टु डिमापुर लेखेछ नि। अनि यो बस्ती चाहिँ अब खै नाम पनि उच्चारण गर्नु पनि साह्रो पो छ त, चिछेमा, चिसेमा, चिसेमा, यो चाहिँ चिसेमा हो। नाम पनि चिसेमा, चेछेमा, चिसेमा, के के नाम छ, खालि मा मा। यो डिमापुर चुमुकदिमा मा छ नि, चुमुकदिमादेखि घुस्यो भने चाहिँ खालि यो कोहिमा डिस्ट्रिक्टमा जति पनि बस्ती छ, सबै मा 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 छ। अब उहाँदेखि सबै खुचुमा, त्यस्तै खुनुमा, मिमा, अब यो म आएको जादिमा, अनि यहाँ यो बस्ती चाहिँ चिसेमा। अनि यहाँ अगाडि गयो भने चाहिँ उता चेछेमा, चेसेमा, नेरेमा भेट्छ। खै बस्तीको नाम पनि मा मा मात्रै छ। अब के गर्नु अब? अब रखाएको थियो एकजनाले, के गर्नु राख्नु अब। ल, यहाँ चाहिँ यो चिसेवेमा, चिसेवेमा भन्छ अब। यो चाहिँ यता चिसेवेमा जाने बस्ती रोड। अनि यहाँ चाहिँ आर्मीको हेडक्वार्टर छ एउटा। आर्मी होइन, आसाम राइफल, सरी। आसाम राइफलको हेडक्वार्टर। अनि यो चाहिँ कन्या प्रेयर सेन्टर, यिनीहरूको प्रेयर सेन्टर जस्तो अब हामीहरूको उतै फास्टिङ सास्टिङ बस्ने, यिनीहरू पनि आएर 10 दिन, 15 दिन बस्छ। अनि यतादेखि यो लेफ्ट साइड देखेको त्यता रस्ता माथिदेखि गयो भने चाहिँ पेदुचा भन्छ, पेदुचा। पेदुचा भन्छ, पेदुचा भने पेदुचा होइन, सर्टकटमा पेदुचा भयो भने के मा मै छ नाम। अब नेरेमा, मेरेमा, थिजेमा, मा मा मात्रै छ अब। ल, अब यो रस्ता वहाँसम्म लम्बा छ। म यो रस्ता अब देखाएमा लम्बा पनि हुन्छ र गएर वहाँ नागाल्यान्ड युनिभर्सिटी मेरेमा पुग्यो भने म देखाउँदैछु, हेर्दै जाउँ है। म अहिले यो पेदुचा भनेको तल बस्तीको जाँदैछु। यहाँ एउटा नतुन पेट्रोल पम्प खोलेको रहेछ। अनि घाम चाहिँ टक्कै लागेछ यता। यतातिर भनेको जस्तो उता कोहिमा पनि, यतातिर चाहिँ ठन्डा दिनमा पनि गरम गरम हुन्छ, अनि गरम दिनमा झन् गरम गरम हुन्छ। अनि हामी उतातिर यो उता बिओसी टाउन जहिले पार गर्छ, त्यता बिओसीतिर चाहिँ फरेस्ट, एग्री साइन्स कलेज, त्यतातिर चाहिँ उता साइडमा चाहिँ ठन्डा हुन्छ। यहाँ यो रस्ता छ एउटा, यो यहाँदेखि बस्ती जान्छ लेफ्ट साइडमा, यो पेदुचा भन्ने। अब चाहिँ कोहिमा आउनु त्यस्तै 10-15 किलोमिटर छ। ल, हेर्दै गरौँ है। ल, अब यो मेरेमा पुग्नु खोजेको छ। यहाँ एउटा पेट्रोल पम्प, अलिक अगाडि पनि पेट्रोल पम्प एउटा थियो, देखाएन। अनि यसको छेउ अलिक यहाँ चाहिँ उयो छ, के भन्छ नि, फुटबल खेल्छ नि, सानो ग्राउन्ड, त्यो छ। ठिक यो यसकै तल छ, यो राइट साइडमा छ, यसको तल छ सानो फुटबल ग्राउन्ड। अनि यहाँ पनि खेल्न आउँछ। अन्त कोहिमामा थुप्रै यस्तै मात्रै छ अब ठुलो ग्राउन्ड बस्ती बस्तीमा, मेन टाउनमा छैन। आइजी स्टेडियम छ त्यस्तो, अनि सानो सानो ग्राउन्ड घरको माथि पनि ग्राउन्डै बनाएको छ यिनीहरूले। ल, यहाँ एउटा रेस्टुरेन्ट, बहुत नामी रेस्टुरेन्ट छ, के भन्छ नाम, यसकै अगाडि छ हौ। इफाले जा ase? ल, म देखाउँछु अहिले। अनि यहाँ छ मारुति सुजुकी कम्पनी, अनि के थियो, Coffee and Plant, Coffee and Plant restaurant छ। यहाँ थुप्रो आउँछ। मारुति सुजुकीको कार सोरुम छ, अनि कफी एन्ड प्लान्ट भन्ने थियो र सबैले यसकै कुरा गर्छ। अनि अहिले म चाहिँ यहाँ नेरेमा बस्ती पुग्नु खोजेको छु। काठको बिजनेस बस्ती बस्ती अहिले कम्ती छ काठको बिजनेस, किनभने पहिला पहिला जस्तो छैन। पहिला त भयङ्कर खालि काठकै बिजनेस थियो, काठकै घर। अहिले त सबै भनेको जस्तो इँटा बालु त्यस्तो आएको छ। ल, म चाहिँ यहाँ नेरेमा जङ्सनमा आइपुग्यो। यहाँदेखि सेक्रेटेरिएट अफिस पनि जान्छ। यो बोर्ड लेखेको छ नि लेफ्ट साइडमा, त्यतादेखि चाहिँ यो नागाल्यान्ड युनिभर्सिटी अनि गुवाहाटी हाइकोर्ट अनि सबै छ यता। गुवाहाटी हाइकोर्ट, ठुल्ठुलो अफिसहरू यतादेखि जान्छ न्यू सेक्रेटेरिएट रास्ता। म चाहिँ अब यता हाई स्कुलतिरै जाने हो। ल, यो जग्गामा चाहिँ रास्ता कहिल्यै भएन हौ। अब बनाउनु त बनाउँछ, बनाउँदा पनि त्यस्तै हुन्छ। आफै के अरे, माटो धस्केको होइन के हो नि। अब चाहिँ मेरेमा बस्ती आयो। मेरेमा भने जस्तो मा मा हुन्छ कि कोहिमा क्यापिटल अङ्गामीहरूको सबै नाम, बस्तीको नाम मा मा। उयो डिमापुर, त्यो चुमुकडिमादेखि गएपछि पनि मा हुन्छ। अनि इम्फाल बोर्डरसम्म पनि उहाँ खोजुमा लास्ट। अनि यता फेकतिर चाहिँ लास्ट के थियो र खै, दिहोमा, दिहोमा लास्ट। अनि यता वोखातिर चाहिँ लास्ट के थियो, के थियो र खै लास्ट बस्ती। त्यस्तै चेदेमा, चिचिमा, त्यस्तो एउटा लाग्छ। नाम पनि के छ, खालि त्यो चिचिमा भन्ने चाहिँ बेसी छ लास्ट बस्ती। अनि अरूतिर कतातिर बोर्डर छैन। यता वोखातिर छ, यता फेक रास्ता, अनि यता मणिपुर बोर्डर, अनि यतातिर चाहिँ अब यस्तै खोजुमा, मिमा, अनि केदिमा त्यस्तै छ। ल, म चाहिँ मेरेमा बस्तीसम्मको देखाएँ, यहाँ मान्छे पाएँ। म यहाँदेखि चाहिँ अब हेर्दै जाउँ हाई स्कुलतिरको। ल, यहाँ बस्तीमा आउँदाखेरि यिनीहरूको बस्ती बस्तीको यस्तो हुन्छ अहिले ग्राउन्डमा। सबै भनेको जस्तो टाउनदेखि आएर यस्तो। ल, यो चाहिँ अहिले म अघि आउँदा आउँदा मेरेमा बस्ती देखेँ, अब रस्तामा पाएको थियो। उनीहरूलाई उठाएर ल्याएको यहाँ। अनि मैले भनेको जस्तो कोहिमादेखि सबै आएर बस्ती बस्ती आउँछ भनेको यस्तै हर दिन यिनीहरूको प्रोग्राम स्पोर्ट हुन्छ। ल, म चाहिँ मेरेमा बस्ती आएको थिएँ र अहिले जाँदैछु, उता देखाउँछु। ए, गाईहरू नेपाली छ होला यहाँ कता, नेपाली नागाले पनि पाल्छ अचेल त। ल, अहिले हाइवे पुग्यो भने देखाउँछु। आउनु त आयो, यस्तो नराम्रो रस्तामा आयो कि नआएको भए जित्ने थियो। यो चाहिँ मेरेमा बस्ती हो। अब यो हाइवे निस्किन्छ हौ। अब के गर्नु, म त अब त्यतातिर घुर्नु दिन्छ होला भनेर सोचेको त त्यतातिर घुर्नु त के को दिएला। ल, अघि यो यतादेखि हाइवे निस्किन्थ्यो, मिसामिसी त्यो गएर। ल, अब चाहिँ आइजी स्टेडियम पुग्नु खोजेको छ। यो मेरेमा बस्ती गयो। तर पनि अब त्यही हो, मिसामिसी गयो भन्दा पनि अब मैले भने जस्तो अब बस्तीमा आएर के गर्छ भनेर तिनीहरू यस्तै मतलब हर दिन मतलब स्पोर्ट, स्पोर्ट, स्पोर्ट हुन्छ। अनि यस्तो भने जस्तो खेल खेल हुन्छ नि, यिनीहरूको खेल हुन्छ। मतलब के के खेल अब जस्तो ए बी खेल, टी खेल भन्छ कसैले, 1, 1, 2 भन्छ कसैले, यस्तो बी, डी, सी खेल भन्छ। त्यस्तो खेल खेलको चाहिँ मतलब स्पोर्ट हुन्छ यिनीहरूको। स्पोर्ट के के किसिम किसिम हुन्छ। ल, यस्तै हो, बस्ती बस्ती आएर के गर्छ भन्दाखेरि यस्तै गर्छ। म चाहिँ अहिले यहाँ आइजी स्टेडियममा ठिक्कको पुगेको छ। यिनीहरू यो माथि गएको आइजी स्टेडियम पनि छ, अनि यता एउटा ग्राउन्ड पनि छ ठुलो, अर्कै ग्राउन्ड। अनि आइजी स्टेडियम त यही हो, यता लेफ्ट साइड माथि सबै आइजी स्टेडियम हो। ल। ल, उनीहरूले चाहिँ मतलब अघि अघि जान त गयो भए पनि तलदेखि आयो नि त, त्यही भएर खत्तम रास्ता, धुलै धुलो धुलै धुलो। म त माथि घुराएर आउनु पऱ्यो भनेको त अब बात दिन्न जस्तो लाग्यो, त्यही भएर तलदेखि आयो। अहिले आइजी स्टेडियमदेखि म हाई स्कुल जाँदैछु। अनि त्यही छ, अब यस्तै छ। म ओखा मोक्चुङ जाने पार्किङ पनि देखाइदिन्छु आज चाहिँ। यो ट्याक्सीहरू लाइन बसेको छ नि, त्यसको माथि छ। ओखा जाने, मोक्चुङ जाने, अनि चिमिनु जाने, अनि यो यता यो तल लेफ्ट साइड गयो भने चाहिँ उहाँ नर्थ फिल्ड स्कुल जान्छ। नर्थ फिल्डदेखि गएर उता सेक्रेटेरिएट रास्ता पनि निस्किन सक्छ। म चाहिँ हाई स्कुल जाँदैछु। मतलब हाई स्कुल पुगेको त छैन, अझै पनि टाइम छ। यो मैले पहिला पनि देखाएको थिएँ होला, यहीँदेखि सुरु गरेको थिएँ मैले। यो Oking Hospital emergency dental care. यो भयो बिबर होटल, यो लेफ्ट साइडको। आज के बार हो? सोमबार, मङ्गलबार, बुधबार होइन के बार? आज यहाँ मार्केट बस्दो रहेछ। मार्केट पनि खाली खाली छ, मान्छे छैन, सबै बस्ती बस्ती गएको छ। के को बजार चलोस् त बिचराहरू। यसको राइट साइड माथि चाहिँ इन्डस्ट्रिज अफिस छ, बाइबल कलेज यो राइट साइडमा। पुरै भने जस्तो पुरै खाली नै छ नि हौ। ल, म चाहिँ हाई स्कुल जङ्सनसम्म देखाइदिन्छु तपाईँहरूलाई। त्यहाँदेखि त उता त देखिहालेको छ। र त्यही हो, जाम चाहिँ छैन, मान्छे देख्दैन, गाडी पनि कम्ती छ। 10 भागमा दुई भाग छ कि कोहिमामा अहिले नजानेहरू, नजाने भन्दा पनि अब यहाँकै अहिले जस्तो बोडो बस्ती भयो, बोडो बस्ती त बस्ती त यहीँ भयो, यिनीहरू जाँदैन। अनि कतिपय छेउ छिमेकीहरू पनि छ, कतिपय गएकै छैन। अनि यो लेफ्ट साइडमा चाहिँ यहाँ जिरियो स्कुल, यो जिरियो स्कुल कोहिमामा के भन्छ नि, सिबिसी भन्छ नि, सिबिसी। सिबिसी अब केटाकेटीहरू पढ्ने, अब सिबिसीमा पढ्छु भने सेन्ट्रलको यो जिरियोमा छ। अनि उहाँ त्यो नवोदय छ एउटा उता, अनि एउटा चाहिँ उहाँ सिआरपी क्याम्पमा भन्ने छ। अब त्यही भएर सानो सानो क्लास चाहिँ उहाँ छ, नवोदय र सिआरपी क्याम्पमा। अनि यो जिरियो स्कुलमा चाहिँ मतलब त्यस्तै मतलब मेट्रिक पास भएर 11, 12, हाई सेकेन्डरी, त्यहाँदेखि अरू चाहिँ सिबिसी। सिबिसी आसाममा त सिबिसी पढ्नु त सस्ता छ, यहाँ चाहिँ अब सिबिसी पढ्छु भन्दा पनि अब हुने खानेले चाहिँ सक्छ, नहुने हामी जस्तोले त सिबिसी पढाउन सक्दैन छोराछोरीलाई। अनि यो स्मार्ट ड्राइभर परेछ मेरो अगाडि। यो हाई स्कुल जङ्सन छैन, गाडी नै छैन, चलपलै छैन, नत्र कति गाडी हुन्थ्यो यो जग्गामा। ल, म चाहिँ हाई स्कुल जङ्सनसम्म देखाइदियो। अनि यता लेफ्ट साइडमा सेक्रेटेरिएट जाने रास्ता। र म चाहिँ अब यहाँदेखि डाउन भएर कलोनी जाँदैछु। र मैले चाहिँ अब आज जादिमा बस्ती गएको थिएँ। जादिमा बस्ती प्लस आउँदाखेरि अब त्यो नेरेमा बस्तीमा चाहिँ मतलब रस्तामा हाइवेमा नेरेमा बस्ती भित्रको बस्ती अब देखाउनु पाएन, खालि त्यो हल्का सा ग्राउन्डको मात्रै देखायो र आएर यता हाई स्कुलसम्म देखाइदियो। र आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला भनेर आशा गर्दैछु। र त्यही भनेको जस्तो केही गल्ती भयो भने पनि अब कमेन्ट गरिदिनु होला। ल, आजको भिडियो चाहिँ यति नै जादिमाको देखायो र नेक्स्ट भिडियो कहाँको हुन्छ तपाईँहरूलाई देखाउँछु। ल, सबैलाई बाई बाई, गुड नाइट। ल।